मेरो विचारमा राजनीतिमा साह्रै कलिलो उमेरको मान्छे र संजोगले तपाईँ एउटा हाइट पनि लिनुभयो।
हजुर। हजुर।
अनि यहाँ बुढा बुढाहरू पनि छन् पहिलेदेखि लागेका, होइन, कति त ढल्ने उमेरमा पनि पुगिसके।
हजुर। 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 हजुर।
तपाईँलाई कति पचाइरहेछन्?
यो एकदम राम्रो सवाल गर्नुभयो सर हजुरले। यस्तो छ, जुन समयमा जुन सन्दर्भबाट उहाँहरू राजनीतिमा आउनुभयो त्यतिखेर that was relevant र उहाँहरूले त्यही सिकेर आउनुभयो। उहाँहरूको एउटा अलग किसिमको ओरिएन्टेसन छ। अब अहिले समस्या के छ भन्दाखेरि धेरैजना चाहिँ राजनीतिमा आएका व्यक्तिहरूले चाहिँ त्यही समयको राजनीति र त्यही समयको राजनीतिज्ञहरूलाई चाहिँ कपी गर्न खोज्छन्।
ओके।
तर मैले के देखेँ भन्दाखेरि उहाँहरूलाई म विथ ड्यु रेस्पेक्ट, उहाँहरूको समय उहाँहरूको परिस्थितिलाई ड्यु रेस्पेक्ट गर्दै म चाहिँ फरक ढङ्गले गर्न आएको भन्ने कुरामा म एकदम स्पष्ट छु। अब कति पचाउँछन् भन्ने कुरामा पक्कै पनि तपाईँ अलिक फरक भएर आउनुहुन्छ, तपाईँले फरक सोच ल्याउनुहुन्छ भने त्यहाँ तपाईँलाई पचाउन गाह्रै हुन्छ। त्यो कुरामा they are not comfortable. That doesn't mean कि म अनकम्फर्टेबल छु। म आफूभन्दा सिनियर अथवा पुराना राजनीतिज्ञहरूको डिस्कम्फर्टमा पनि आफूलाई कम्फर्टेबली प्लेस गरेर अगाडि बढ्ने सोचका साथ दृढ विश्वासका साथ अगाडि बढेको छु। त्यसले गर्दा मलाई कुनै पनि किसिमको डिस्कम्फर्ट र अनइजिनेस छैन।